छैन, छैन।
गाडी, बाइक के हुन्छ अब?
अब त्यसको लागि
सरकारी सम्पत्ति भत्काउनको लागि अरू कसैको नभएर सरकारकै मेसिनहरू प्रयोग भएको थियो। यो कार्यालयबाट उनीहरूले लिएर गएका थिए। डोजरले हानेको चाहिँ यहीँको डोजर हो?
यहीँको डोजर। सबै चलाउन जान्ने रहेछ नि।
किबोर्डमा पनि चाबी छ भन्ने पनि थाहा रहेछ कि उहाँहरूलाई।
त्यहाँ मलाई तेरो बाबुको सम्पत्ति छिटो गेट खोल भनेको भने त्यसलाई मार्नुपर्छ पनि भन्दै थियो।
मालपोत कार्यालय ध्वस्त छ। यी जनताका सम्पत्तिका अभिलेखहरू पुरै जलेर ध्वस्त छन्। अब कसको जग्गा भन्ने, कुन जग्गा कसको? अब डकुमेन्टहरू केही छैन, मेरो जग्गा भनेर कसरी दाबी गर्ने? के हामी त्यस्तै अवस्थामा पुगेका हौँ?
यो अति क्षतिग्रस्त अन्तर्गत चाहिँ अब यहाँको कास्कीको मालपोत कार्यालय परेको हो।
यहाँबाट लुटेर लगेर यहाँबाट ठडाउँदै गरेको रक्सीका बोतलहरू खाँदै गरेको देखिन्छ। त्यस्ता रक्सीहरू खाँदा रहेछन् त्यहाँ कर्मचारीहरूले भन्ने किसिमको बुझाइ स्थापित भएको छ।
के खानुहुन्छ? Red label.
उहाँहरूले त त्यति दुई चार कार्टुन देख्नुभयो, हाम्रो त अझ यता पछाडि गोदाममा अरू धेरै थिए।
राष्ट्रिय परिचय पत्रहरू, हजारौँ राष्ट्रिय परिचय पत्रहरू यसरी प्रशासन कार्यालयबाट लिएर गएका छन्। अब तिनीहरूको मिसयुज गरेर, त्यसको दुरुपयोग गरेर तपाईँको नाममा ती डकुमेन्टहरू पेस गरेर उसले कहाँ कहाँ के के वितण्डा मचाउँछ, त्यसको भागीदार चाहिँ तपाईँ हुनुपर्छ। मान्छेहरूले जो नागरिकताहरू बनाएका छन्, त्यो नागरिकताले काम।